यो ठ्याक्क यो दसैँ अगाडि भोडो असोज लागिसकेपछि धान काटिहाल्छु। त्यो बेला चाहिँ आलु रोप्ने यतापट्टि सुरु हुन्छ, आलुको खेती हुन्छ। अहिले त्यो सबै हराइसक्यो, अहिले छैन।
जुन चाहिँ तपाईँले धान रोप्नुहुन्छ, धानको हेरचाह चाहिँ, त्यो रोपेको धानको हेरचाह चाहिँ कसरी गर्नुहुन्छ त?
म आफै हेर्छु पहिलामा।
जस्तै कसरी के के गर्नुपर्छ,
अब के के गर्नुपर्छ भनेको पहिला पहिला चाहिँ धान रोप्ने, धान रोप्नलाई अब मल, युरिया मल, जेपी मल होइन। अहिले गोबर मल पनि छ नै छैन। गोबर मल चाहिँ त्यो अब हामीले आलुमै प्रशस्त राखेको हुन्छ, अनि राख्नै परेन, अनि राख्नु परेन। अब बेलामा हामीले मल त्यति कहिलेकाहीँ पाउँदैन,
के छ त मल किन नपाएको,
खोइ छैन भन्छ, अब बेलामा ल्याइदिएन, यस्तो थियो समस्या।
पैसा धेरै।